कोशी प्रदेश सरकारले आन्तरिक मामिला तथा कानून मन्त्री गोम्बु शेर्पालाई प्रदेश सरकारको प्रवक्ता तोकेको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले शेर्पालाई प्रवक्ता तोक्दै विभिन्न समिति गठन लगायतका निर्णय पनि गरेको छ। कोशी प्रदेश सरकारको प्रवक्तामा आन्तरिक मामिला तथा कानून मन्त्री गोम्बु शेर्पा तोकिनु भएको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले शेर्पालाई प्रवक्ता तोकेको हो। नेपाली कम्युनिस्ट पार्टीका नेता शेर्पा केही दिन अगाडि मात्र मन्त्री नियुक्त हुनुभएको थियो। बैठकले प्रदेश लोकसेवा आयोगको सातौं प्रतिवेदन प्रदेश सभामा पेश गर्ने निर्णय गरेको छ। बैठकले मुख्यमन्त्री सम्मेलनको अवधारणा पत्र स्वीकृत गर्ने र त्यसको तयारी गर्ने निर्णय समेत गरेको प्रवक्ता शेर्पाले जानकारी दिनुभयो। ग्रामीण सडक सुधार आयोजना कार्यान्वयन इकाइको अस्थायी दरबन्दी संरचना स्वीकृत गर्ने निर्णय पनि भएको छ।
आजको मन्त्री परिषदको बैठकले प्रदेश सरकारको प्रवक्तामा आन्तरिक मामिला तथा कानुन मन्त्री गोम्बु शेर्पालाई तोक्ने निर्णय गरेको छ। र त्यसैगरी प्रदेश लोकसेवा आयोगको सातौं वार्षिक प्रतिवेदन आबा 2082-83 प्रदेश सभामा पेश गर्ने निर्णय गरेको छ। त्यसैगरी अर्को निर्णय प्रदेश सरकार मन्त्री परिषदका समितिहरू गठन गर्ने निर्णय गरेको छ, जसमा तीनवटा समितिमा एकमा राजनीतिक तथा प्रशासन समिति, यस समितिको संयोजकमा खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री माननीय तिलचन्द पाठक रहने र समितिको सदस्यहरूमा पर्यटन वन तथा वातावरण मन्त्री माननीय खिनु लाङ्वा लिम्बू र त्यसको सदस्यमा आर्थिक मामिला तथा योजना मन्त्री माननीय विदुर कुमार लिङथेप र सदस्यमा सामाजिक विकास मन्त्री माननीय गीता तिम्सिना रहनुहुने निर्णय भएको छ। र यो समितिको सदस्य सचिवमा प्रशासन महाशाखा हेर्ने प्रदेश सचिवले यसको सदस्य सचिवको भूमिका जिम्मेवारी निर्वाह गर्ने निर्णय भएको छ।
बैठकले विभिन्न तीनवटा समिति समेत बनाउने निर्णय गरेको छ। राजनैतिक तथा प्रशासनिक समितिको संयोजक खानेपानी मन्त्री तिलचन्द पाठक, सदस्यहरूमा पर्यटन मन्त्री खिनु लङ्वा, आर्थिक मामिला तथा योजना मन्त्री विदुर लिङथेप र सामाजिक विकास मन्त्री गीता तिम्सिना रहनु भएको छ। यस्तै कानून न्याय तथा प्रदेश मामिला समिति संयोजकमा आन्तरिक मामिला तथा कानून मन्त्री गोम्बु शेर्पा, पर्यटन मन्त्री खिनु लङ्वा, आर्थिक मामिला मन्त्री विदुर लिङथेप र स्वास्थ्य मन्त्री इन्द्रमणि पराजुलीलाई तोकिएको छ।
आर्थिक सामाजिक तथा पूर्वाधार समिति र यस समितिको संयोजकमा भौतिक पूर्वाधार विकास मन्त्री माननीय जीवन आचार्य रहनुहुने र यस समितिको चाहिँ सदस्यहरूमा खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री माननीय तिलचन्द पाठक र आर्थिक मामिला तथा योजना मन्त्री माननीय विदुर कुमार लिङथेप र उद्योग कृषि तथा सहकारी मन्त्री माननीय रामप्रसाद महतो रहनुहुने र यसको सदस्य सचिवमा प्रशासकीय सुधार महाशाखा हेर्ने प्रदेश सचिवले चाहिँ अब यसको सदस्य सचिवको जिम्मेवारी निर्वाह गर्ने।
आर्थिक सामाजिक तथा पूर्वाधार समिति संयोजकमा भौतिक पूर्वाधार विकास मन्त्री जीवन आचार्य, सदस्यहरूमा तिलचन्द पाठक, विदुर लिङथेप, उद्योग कृषि तथा सहकारी मन्त्री रामप्रसाद महतो रहने निर्णय भएको छ।